कुनै पनि क्यारेक्टर गर्नको लागि त्यति इजी हुन्छ जस्तो चाहिँ लाग्दैन मेरो हकमा कुरा गर्ने हो भने होइन। त्यस्तो लिस्ट नै चाहिँ मसँग केही पनि छैन होइन झ्यानाकुटीको लागि। त्यही हो, कस्तो कम्फर्टेबलसँग काम भयो भने रुनु पऱ्यो भने रोइदिने, हाँस्नुपर्ने सिनमा हाँसिदिने, त्यो लक्कीली भेट्टाएको जस्तै भयो कि। भो मलाई चाहिदैन अर्की, जे छ मलाई ठिकै छ त्यही एउटी, आँगन पोलेर ल्याए कि त्यही हो। एक्ज्याक्टली याद चाहिँ छैन मलाई, सायद मैले मोक्ष हेरेँ होला आफ्नै फिल्म मोक्ष।
बेस
धेरै नायिकाहरू हुनुहुन्छ मलाई मनपर्ने, कति धेरै हुनुहुन्छ, किनकि मैले कति थोरै फिल्म गरेको छु होइन, जम्मा 4-5 जनाको एक्टरहरूसँग मात्रै मैले काम गर्न पाएको छु।
एक्ज्याक्टली यही हुनसक्छ नि त, एउटा एक्टर। नमस्कार, पूर्व नेपाल टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा म स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि म एक विशेष गेस्ट लिएर उपस्थित भएको छु, जसमा प्रदर्शनको तयारीमा रहेको फिल्म झ्यानाकुटीकी नायिका हुनुहुन्छ बेनिसा हमाल। उहाँसँगको छोटो बसाइमा रहनेछौँ आज। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
Thank you so much. नमस्कार,
के छ, आराम हुनुहुन्छ?
आरामै छु, तपाईँ आराम हुनुहुन्छ?
एकदम ठिक छ। के चलिरहेछ झ्यानाकुटीको तयारी, पूर्व तयारीहरू के भइराखेको छ?
हजुर, अहिले त अब रिलिज डेट नजिकिँदै गर्दाखेरि दौडधुप चाहिँ अलिक बढी नै भइरहेछ होइन, प्रमोसनकै कामहरू भइरहेछ। त्यही अब रिलिज डेट नजिकिँदै गर्दाखेरि चाहिँ अलिक प्रमोसनकै कामहरू बढी भइरहेछ, दौडधुप चाहिँ बढी भइरहेछ।
दर्शकहरूले दुईवटा गीत पाइसक्नु भएको छ, त्यसको केही न केही अंश बुझिसक्नु भयो होला, गेस गर्नुभएको छ।
हजुर, बुझिसक्नु भएको छ। हजुर हजुर।
वास्तवमा झ्यानाकुटीले दिने सन्देश के छ?
सन्देश भन्दा पनि फिल्म भनेको मनोरञ्जनको लागि हेर्ने गरिन्छ होइन। केही फिल्महरू मात्रै यथार्थसँग नजिक हुन्छन्, जुन चाहिँ झ्यानाकुटी पनि यथार्थसँग नजिक छ, सजिलै रिलेट गर्न सक्नुहुन्छ तपाईँहरूले देखिरहेको भोगिरहेको कथा। र मेसेज भनेको चाहिँ हामीले सम्बन्धमा इगोलाई अगाडि लिएर आउँदाखेरि चाहिँ त्यसले सम्बन्धलाई कस्तो असर पारिरहेको हुन्छ होइन। श्रीमान श्रीमतीको झगडामा चाहिँ यदि बच्चा छ भने त्यो बच्चा कसरी पिल्सिरहेको हुन्छ र डिरेक्टली इन्डिरेक्टली एउटा बच्चाले आमा बाउलाई मिलाउनको लागि चाहिँ कस्तो भूमिका खेलेको हुन्छ, यी चिजहरू छ कि। सो फ्यामिली ओरिएन्टेड मान्छे, फ्यामिली फिल्म हो झ्यानाकुटी। सो तपाईँ फ्यामिलीसँग रिलेटेड मुभी भएको कारणले गर्दाखेरि त्यो रेस्पोन्सिबिलिटी चाहिँ थाहा हुन्छ जस्तो लाग्छ यो फिल्म पश्चात चाहिँ।
झ्यानाकुटी हेर्नलाई दर्शकले हलसम्म पुग्नुपर्ने त्यस्तो के कुराहरू छन् जुनमा चाहिँ पोइन्ट आउट केही गर्न मिल्छ, जसलाई चाहिँ दर्शकहरूलाई तान्न सकोस् क्या?
हजुर, त्यस्तो लिस्ट नै चाहिँ मसँग केही पनि छैन होइन झ्यानाकुटीको लागि। त्यही हो, एउटा कथावस्तु डिफ्रेन्ट छ होइन, तर रिलेटेबल स्टोरी हुँदाहुँदै पनि पूर्व बनेका सिनेमाहरूभन्दा अलिकति डिफ्रेन्ट स्टोरी चाहिँ पाउनुहुन्छ पक्कै पनि। दृश्यको हिसाबले पनि एकदमै मनोरम दृश्यमा खिचिएको छ, धम्पुसमा गएर खिचेका छौँ। प्रेजेन्टेसन तपाईँलाई डिफ्रेन्ट लाग्छ होइन। र यस भन्दा माथिको कुरा रह्यो जुन जसरी हामीले प्रेजेन्ट गराएको छौँ, यो चिजले कथावस्तु जुन छ त्यो चिजले चाहिँ सजिलै मान्छेहरूको मनलाई चाहिँ छुन्छ जस्तो लाग्छ कि मलाई। त्यो ह्युमन इमोसनलाई चाहिँ नजिकबाट निहाल्न सकिन्छ यो फिल्मको थ्रुबाट जस्तो लाग्छ। जस्तो तपाईँ हाँस्न पनि सक्नुहुन्छ यो फिल्ममा, हाँस्नु पनि हुन्छ, रुनु पनि हुन्छ, र फिल्म हेरेर निस्केपछि एक किसिमको गुड फिल पनि गर्नुहुन्छ कि। सो थ्रु आउट फिल्म हेरिन्जेलसम्म मनोरञ्जन पनि लिनुहुन्छ, जुन फिल्म भनेको मनोरञ्जनको लागि बनाइने गरिन्छ।
जस्तो अघि तपाईँहरूले छायाङ्कनको कुराहरू गर्नुभयो होइन, छायाङ्कन पिरियडमा अलिकति फिल्म पनि त्यो अलिकति ट्रेडिसनल स्टाइलको होइन, त्यो खालको चाहिँ म्यासेजहरू बोकिराखेको छ।
हजुर हजुर
अनि एउटा पारिवारिक झगडा होइन, पारिवारिक कुराहरूलाई माथि उठाएको छ।
हजुर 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 हजुर
त्यो छायाङ्कनको क्रममा के कस्ता गतिविधिहरू भए अनि तपाईँहरूलाई जुन एउटा फिलिङ्स हुन्छ नि, अब एउटा छुट्टै खालको परिवेशमा हामी हुर्केका छौँ अनि त्यो स्क्रिप्टले चाहिँ त्यहाँनिर पुऱ्याउँछ, त्यो फिलिङ्समा ढाल्दाखेरि होइन कस्तो व्यवधानहरू आयो त्यतिखेर तपाईँलाई?
हजुर हजुर हजुर। त्यस्तो बाधा व्यवधानहरू चाहिँ केही पनि थिएन होइन। तर कस्तो थियो भने फर्स्टमा हामी जाने बित्तिकै चाहिँ वेदरले चाहिँ च्यालेन्ज गरेको थियो 18 डेजसम्म, र सम्भवतः 18 इयर्स पछि नै त्यस्तो वेदर भएको भनेर धम्पुसवासीको चाहिँ भनाइ थियो कि। र अलिकति अब सुटिङ सेड्युल चाहिँ लम्बेला भन्ने टेन्सन चाहिँ थियो। अनि जस्तो हामीले जसरी लेखेका थियौँ या सोचेको अनुसारले नहुने हो कि सिनहरू भन्ने प्रेसर चाहिँ थियो। त्यो एक्टरलाई भन्दा पनि डिरेक्टरलाई बढी थियो कि।
तर सिमोस दाई चाहिँ कस्तो भने इन्स्टिङटिभ डिरेक्टर हुन्छ नि, प्लान बी सी लिएर चाहिँ नहिँड्ने, पूर्व तयारी चाहिँ नगर्ने, तर इन्स्ट्यान्टली प्लान बनाइदिन चाहिँ सक्ने, जुन चाहिँ पहिला लेखिएको पहिलाभन्दा पनि कन्भिन्सिङ हुने वेमा कि, त्यो कारणले गर्दाखेरि चाहिँ इजी भयो। र अर्को कुरा चाहिँ हाम्रो सानो नानी पनि छ फिल्ममा, 8 महिनाको होइन, उसँगको हरेक मोमेन्टहरू चाहिँ एकदमै मेमोरेबल थियो कि जस्तो एकदमै ज्ञानी बच्चा जोसँग पनि मानिदिने, अनि सुटिङ गर्दाखेरि पनि साह्रै सजिलो भयो कि राति 12 बजीको सिन गर्नु परे पनि हुन्छ नि, राति 2-3 बजीसम्म सिन गर्दाखेरि पनि कस्तो कम्फोर्टेबलसँग काम भयो भने रुनु पऱ्यो भने रोइदिने, हाँस्नुपर्ने सिनमा हाँसिदिने, त्यो लक्किली भेट्टाएको जस्तै भयो कि। र त्यहाँको मान्छेहरूको कुरा गर्दाखेरि पनि एकदमै कोअपरेटिभ हुन्छ नि, हामीलाई केही गाह्रो पऱ्यो भने पनि सहयोग गर्ने, अनि इभन त्यहाँ सुटिङको माहौल चाहिँ एकदम कम्फोर्टेबल बनाइदिनु भयो कि उहाँहरूले गर्दाखेरि। सो ओभरअल 30 डेजमा चाहिँ हाम्रो सुटिङ स्केड्युल जुन लिएर गएको थियौँ भनेकै टाइममा सकियो, because of त्यहाँको मान्छेहरू, इन्भाइरोमेन्ट सबै कुरा, अनि इभन टिम राम्रो भएको कारणले गर्दाखेरि र हामी जति पनि टिममा इन्भल्भ मान्छेहरू थियौँ उहाँहरूले पनि एकदम राम्रोसँग काम गरिदिनु भयो कि एकदम एफोर्ट लगाएरै काम गरिदिनु भयो।
फिल्ममा जसरी तपाईँले भन्नुभयो इजी भयो होइन, सहज भयो, त्यो क्यारेक्टरमा भिज्दा चाहिँ तपाईँलाई कस्तो भयो?
क्यारेक्टरमा आउनलाई चाहिँ अलिकति गाह्रो भयो, किनभने कुनै पनि क्यारेक्टर गर्नुको लागि त्यति इजी हुन्छ जस्तो चाहिँ लाग्दैन मेरो हकमा कुरा गर्ने हो भने होइन। मलाई चाहिँ वर्कआउट गर्नुपर्छ कि अलिकति राम्रोसँग अध्ययन गरेपछि मात्रै म क्यारेक्टरको नजिक पुग्छु, किनभने म इन्स्टिङटिभ एक्टर होइन, अन the spot गर्न सक्ने। त्यो कारणले गर्दाखेरि चाहिँ मालतीलाई चिन्नलाई चाहिँ अलिकति टाइम लाग्यो। जस्तो मालती बन्नको लागि जुन सर्टेन अब्जर्भेसन हुन्छ, रिलेटेबल क्यारेक्टरहरूलाई स्टडी गर्नेदेखि लिएर लभर्समा काम गर्ने हुन्छ नि, भोइस मोडुलेसनदेखि लिएर त्यो चिजहरूमा वर्कआउट गर्नलाई चाहिँ टाइम लागेको थियो। र बिचमा हाम्रो सुटिङ फ्लोरमा जानुभन्दा अगाडि चाहिँ 1 महिनाको वर्कसप भएको थियो कि त्यसले गर्दाखेरि पनि अलिकति हेल्प पुग्यो।
त्यस्तो कुनै चाहिँ मुभमेन्टहरू, त्यस्तो क्षणहरू जहाँ चाहिँ अलिक गाह्रो भएको थियो, केही छ त्यस्तो डायलगहरू, डायलग डेलिभर गर्ने?
एउटा सिन चाहिँ थियो, इमोसनल सिन थियो कि त्यो। अनि पहिल्यैदेखि मलाई यो सिन चाहिँ एकदमै टफ छ भनेर मेरो दिमागमै त्यही मात्रै थियो कि अरू चिज त म गरि नै हाल्छु राम्रोसँग होइन, तर यो सिन चाहिँ कस्तो छ भने त्यो इन्स्ट्यान्टली चेन्ज हुनुपर्ने मुड थियो कि तपाईँ एकछिनसम्म राम्ररी नर्मल्ली कुरा गरिराख्नु भएको छ, एकैछिनमा तपाईँलाई कुनै कुराले हर्ट गर्छ अनि तपाईँ बर्स्ट आउट हुनुपर्ने थियो कि। अनि त्यो चिज गर्नलाई चाहिँ मेरो दिमागमा पहिल्यैदेखि डे वानदेखि नै त्यो सिन कहिले हुन्छ भगवान्, बरु सिन नै चप भयो हुन्थ्यो वाला फिल पनि थियो। र गरेर पनि म सेटिस्फाई भइनँ कि जसरी म गर्छु भनेर सोचेको थिएँ म भएन। अनि त्यतिखेर चाहिँ मैले सिमोस दाईलाई पनि भनेको थिएँ, सिमोस दाई रिसुट गरौँ, बरु म एक दिनको पैसा म आफै लगाउँछु भनेर पनि भनेको थिएँ कि म आफै खुसी नभएर त्यो सिनप्रति। तर सिमोस दाईले चाहिँ होइन एकदमै राम्रो भएको छ, मैले हेरिसकेँ भनेर भन्नुभयो, त्यही पनि म कन्भिन्स भइनँ। अनि 2-3 दिनसम्म त मैले भनेर भनेर मेरो को एक्टरहरू जति पनि हुन्थ्यो वाक्कै बनाइसकेको थिएँ कि त्यो चाहिँ अलिकति मेमोरेबल छ। र अहिले हेर्दाखेरि चाहिँ डबिङमा मैले हेरेँ होइन, हेर्दाखेरि चाहिँ राम्रै भएको रहेछ, मैले सोचेको जस्तो पनि भएको रहेछ नराम्रो।
यो झ्यानाकुटीको कुराहरू भए होइन, झ्यानाकुटी पक्कै पनि दर्शकहरूले मन पराउनुहुन्छ, फरक परिवेशमा बनेको छ होइन।
हजुर हजुर
अब पर्सनल कुराहरूमा पनि जाउँ होइन, रियल लाइफमा जति हुनुहुन्छ दर्शकले रियल लाइफ बुझ्छन्, रियल लाइफ बुझ्दैनन् बेनिसाको होइन।
हुन्छ, हजुर हजुर हजुर।
रियल लाइफमा बेनिसा कस्तो नायिका?
अनेस्ट, हार्डवर्किङ, काम, यति तिनवटा चिजले चाहिँ राम्रैसँग डिफाइन गर्छ जस्तो लाग्छ मलाई। अनि tend to be moody sometimes.
Physically चाहिँ अनि त्यस पछाडि जुनसुकै कामको लागि नि मेन्टल्ली प्रिपेरेसनहरू कस्तो गर्नुहुन्छ? जसरी अब दर्शकको लागि त एउटा राम्रो पर्फर्मेन्स, गुड पर्फर्मेन्स दिनुपर्छ होइन एउटा वर्करले जुनसुकै फिल्डमा, त्यसको लागि कस्तो प्रिपेरेसन गर्नुहुन्छ तपाईँ?
हो, जस्तो फर्स्टमा त देखिने भनेको फिजिकल अपियरेन्स नै हो होइन, मान्छेले केही पनि डायलग नबोले पनि फिजिकल्ली हेर्ने बित्तिकै ओके यो क्यारेक्टर चाहिँ यस्तो होला भनेर सर्टेन काइन्ड अफ त्यो क्यारेक्टरको डिस्क्रिप्सन चाहिँ बनाइसक्नु भएको हुन्छ कि। त्यो कारणले गर्दाखेरि फर्स्टमा चाहिँ फिजिकल्ली अब म मालतीकै कुरा गरौँ, मालतीमा सुत्केरीको क्यारेक्टर थियो, त्यसको कारण अलिकति मैले पुट अन गर्नुपर्ने थियो क्यारेक्टर होइन, त्यसमा वर्कआउट गरेँ। र त्यसपछि चाहिँ अब ऊ कसरी बोल्छ त, कसरी हिँड्छ त, उसको लवाइ खवाइ हुन्छ नि, लवज कस्तो हुन्छ, त्यो चिजहरूमा चाहिँ वर्कआउट गर्छु।
त्यही फर्स्टमा फिजिकल्ली, अनि त्यसपछि चाहिँ मेन्टली प्रिपेयर हुनु पर्यो, अनि त्यसपछि कस्तो सेटिङमा चाहिँ स्टोरी लेखिएको छ, कस्तो सेटिङमा डेभलप भएको छ त्यो क्यारेक्टर भन्ने कुराहरूमा चाहिँ वर्कआउट गर्छु।
तपाईँले भनिहाल्नुभयो त्यो जुन एउटा प्रेग्नेन्सीको सिचुएसन होइन, त्यो खालको पीडा दर्दनात्मक देखाइएको छ, गीतमा पनि भर्खर प्रस्तुत गरिएको छ, अनि डायलगहरू डेलिभर पनि गरिएको छ होइन।
हजुर हजुर
त्यो एउटा रियल लाइफमा जुन अनुभव नगरेको कुरालाई त्यहाँनिर गर्दाखेरि चाहिँ कति पटक रिटेकहरू गर्नु पर्यो?
हजुर। रिटेक त गर्नु परेन, धेरै धेरै चाहिँ गर्नु परेन जस्तो लाग्छ होइन। एक दुईवटा सिनलाई छोडेर त्यो लेबर पेनको चाहिँ मलाई इजी नै भयो गर्दाखेरि, किनभने मैले म्युजिक भिडियोमा पनि गरिरहेको थिएँ होइन, तर सेम क्यारेक्टरले चाहिँ गरिरहेको थिएन, डिफ्रेन्ट क्यारेक्टरले गरिरहेको थियो। त्यहाँ गर्दाखेरि चाहिँ कस्तो भयो भने मैले सानोमा मेरो आन्टीको पेन भएको देखेको थिएँ कि नजिकबाट मैले आफ्नै आँखा अगाडि देखेको कारणले गर्दाखेरि पनि त्यो चिज इमिटेट गर्नलाई चाहिँ गाह्रो भएन। फिल गर्नलाई सायद कहीँ कतै मैले फिल गर्न सकिनँ होला होइन, तर फिल नगरिकन फेरि एक्टरको कामै के हो भने दर्शकहरूलाई थाहा नहुने गरेर झुट बोल्ने हो क्या, त्यो कला हुनैपर्छ एक्टर भइसकेपछि। सो साँच्चीकै नजिकै गएर त्यो क्यारेक्टर नै भएर यस्तै पेन हुन्छ होला भनेर 100% नगरे पनि कहीँ कतै देखेको भरमा इमिटेट गर्नलाई चाहिँ गाह्रो भएन।
हजुर, ट्रेलरमा चाहिँ अनि गीतमा देख्छु सौगात दाइले चाहिँ जुन तपाईँको पिक्चर अगाडि लाएर बच्चालाई गरेर त्यो परालको चाहिँ ऊ बनाएर त्यो सिनहरू क्रिएट भएको छ, अनि त्यतिखेर तपाईँ प्रत्यक्ष त्यही हुनुहुन्थ्यो नि होइन?
हजुर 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 हजुर। एक दुईवटा सिनमा चाहिँ थिएँ, किनभने अब उहाँको र मेरो सिन नभएपछि म बसिराख्नु पनि जरुरी हुँदैन होइन। अनि लोकेसन पनि हामी बसेको होटलभन्दा अलि टाढा हुने कारणले गर्दाखेरि एक दुईवटा सिनमा अभाइलेबल हुन्थ्यो। जस्तो मेरो सिन छ अनि त्यसपछि उहाँको सिन छ, या उहाँको सिन सकिने बित्तिकै मेरो सिन छ भन्नेको सिचुएसनमा चाहिँ हुन्थेँ, तर उहाँको मात्रै सिन भएको बेलामा चाहिँ हुन जरुरी थिएन।
कस्तो अनुभव गर्नुहुन्थ्यो क्या त्यो जुन एउटा मान्छेलाई त्यो एउटा ड्रामा त हो होइन, ड्रामा त हो नै, तर पनि टच त हुन्छ नि होइन, टची स्टोरी छ होइन, कस्तो अनुभव हुन्थ्यो त्यतिखेर?
हो हो हुन्छ हो। त्यतिखेर रमाइलो लाग्थ्यो मलाई त। जस्तो लाइफ भनेको चाहिँ भनिन्छ नि, मालती भएर बस्दाखेरि चाहिँ प्रेसर चाहिँ हुन्छ होइन। अनि भने नि यो यथार्थसँग नजिक भएको कारणले गर्दाखेरि पनि रिलेट गर्न सकिन्छ कि यस्तो पनि हुन्छ नि भनेर चाहिँ त्यो ह्युमन इमोसन्सलाई चाहिँ छुन्छ।
झ्यानाकोटीले राम्रै पाउँछ होला स्थान, हाइपमा जान्छ होला, कस्तो लाग्छ तपाईँलाई?
फुल्ली म त होपफुल नै छु होइन, आफूले गरेको हरेक चलचित्रले राम्रो गरोस्, राम्रो होस् भन्ने चाहना हुन्छ। तर फेरि दर्शकहरूको हकमा चाहिँ प्रेडिक्ट नै गर्न सकिँदैन कि कतिखेर दर्शकहरूलाई कस्तो चलचित्र मनपर्छ भनेर। सो अहिलेसम्म जस्तो प्रकारको प्रतिक्रिया पाएको छु त्यसले चाहिँ पोजिटिभ नै छु म।
त्यस्तो अप्ठ्यारो सिचुएसनहरू जस्तो चाहिँ छायाङ्कनको क्रममा होइन, निर्देशकबाट अनि त्यस पछाडि निर्माताबाट त्यस्तो प्रब्लमहरू हुन्छ नि अरूमा होइन, त्यस्तो केही भयो कि भएन फिल्म बनाउँदाखेरि?
माइनर सानो सानो कुराहरूमा कुनै कुनै चित्त नबुझ्ने कुराहरू त त्यो जहाँ कहीँ पनि हुन्छ होइन, त्यो तर एकदम सम्झिनै लायक यो क्षण चाहिँ एकदमै वर्स्ट नै भएको थियो, यो सम्झेर एकदम रिसै उठ्ने टाइपको त्यस्तो चाहिँ छैन,
भनेपछि सबै क्लियर छ रिलेसन।
एकदमै क्लियर छ।
कतिपय फिल्ममा चाहिँ छायाङ्कनपछि प्रदर्शन मितिसम्ममा चाहिँ रिलेसन चाहिँ त्यहाँ चट भइसकेको हुन्छ होइन, अहिलेको डायलग छ नि कट्टा हानेको हुन्छ, त्यस्तै कट्टा हानिसकेको हुन्छ, त्यस्तो चाहिँ छैन तपाईँहरूको चाहिँ।
हजुर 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 हजुर, त्यस्तो छैन छैन।
भनेपछि फिल्मलाई दर्शकसम्म पुगुन्जेलमा राम्रै प्रतिक्रिया आउँछ र पछिल्लो समयमा नै आउनेछ, यही विश्वास गर्नुहुन्छ।
हजुर हजुर हजुर।
पछिल्लो समय चाहिँ झ्यानाकोटी पछाडिको प्रि प्लानिङहरू के गर्दै हुनुहुन्छ?
झ्यानाकोटी पछाडि चाहिँ फेरि मेरो अर्को रिलिज पनि छ, ब्लाइन्ड रक्स, जुन चाहिँ युके प्रिमियर भइसक्यो र सायद त्योभन्दा अगाडि दुईवटा प्रोजेक्टको चाहिँ कुरा भइरहेको छ, सम्भवतः एउटा प्रोजेक्ट चाहिँ गर्छु होला, तर कन्फर्म चाहिँ भइसकेको छैन।
दर्शकहरूलाई कुराकानी गर्दा गर्दै केही मनोरञ्जन पनि दिउँ होइन, भर्खर रिलिज भएको गीत होइन, तपाईँले गुनगुनाइदिनुहोस् न, कतिको याद?
हजुर। भो मलाई चाहिँदैन, त्यो त केटाले भन्दाखेरि राम्रो सुन्छ।
गुड।
Okay, I'll try. भो मलाई चाहिदैन अर्की, जे छ मलाई ठिकै छ त्यही एउटी, आँगन पोलेर ल्याए कि त्यही हो, डोली चढेर आए कि त्यही हो, भो मलाई चाहिदैन अर्की। हजुर, thank you.
एकदम मिठो तरिकाले प्रस्तुत गर्नुभयो होइन।
हजुर
त्यो गीतको शब्द शब्दमा चाहिँ एउटा ट्रेडिसनलदेखि आएको नि, जुन अहिले पनि गाउँघरमा बुढापाकाले चाहिँ छोरीको बिहे गर्ने बेलामा, छोराको बिहे गर्ने बेलामा अरू अरू काममा पनि आँगन पोलेर ल्याउनुपर्छ होइन, राम्रो हुन्छ भन्ने खालको कुराहरू गर्नुहुन्छ।
हजुर, हो हो हो, हजुर
ठ्याक्कै त्यसलाई चाहिँ त्यहाँ उतारिएको छ कि जस्ताको तस्तै टिपेर ल्याइएको छ।
हो,
ती कुराहरूले पनि केही चाहिँ अहिलेको पुस्तालाई होइन, कम यो न्यू जेनेरेसनलाई पनि पुरानो कुराहरूलाई केही चाहिँ दिन्छ जस्तो लाग्छ हामीलाई।
हजुर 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 हजुर।
तपाईँहरूको पनि उद्देश्य त्यही हुनुपर्छ मलाई लाग्छ होइन। केही छ?
जस्तो यो गीत चाहिँ हाम्रो स्क्रिप्ट राइटरले नै लेख्नु भएको हो, प्रदीप भारद्वाज दाइले होइन। उहाँले बुझ्नु भएको छ कि उहाँले नै जन्माउनु भएको हो क्यारेक्टर सबै होइन, उहाँले नै क्रिएट गर्नुभएको सबै सिचुएसन भने कस्तो सिचुएसनमा यो गीत आउँछ भन्ने उहाँले राम्रोसँग थाहा भएर स्क्रिप्ट लेख्ने क्रममा नै उहाँले डेभलप गरेको गीत भएको कारणले गर्दाखेरि यति सजिलै रिलेट गर्न सकिएको होला कि। र अर्को कुरा, अब आउने जेनेरेसनलाई यो यी यावत कुराहरू जुन इन्भल्भ गरिएको छ पक्कै पनि कुनै न कुनै छाप छोड्छ, किनभने बिर्सिसक्नु भएको हुनसक्छ अहिलेको जेनेरेसनले कति हाम्रो टिपिकल वर्डहरू, टिपिकल कुराहरू, जस्तो पञ्चै बाजा अहिले ब्यान्ड बाजा युज गरिन्छ होइन, पञ्चै बाजाको चाम त छुट्टै छ नि, ती चिजहरूले चाहिँ पक्कै पनि अट्र्याक्ट गर्छ जस्तो लाग्छ।
ठिक छ, झ्यानाकुटीले सफलता पाउँछ तपाईँको एक्सपेक्टेसन अनि त्यस पछाडि दर्शकको हेराइ कतिको म्याच हुने हो होइन, त्यो हेर्न बाँकी छ।
हजुर
रिजल्ट हामी पर्खेर बस्नेछौँ, थाहा पाइ नै हाल्नेछौँ। फिल्म इन्डस्ट्रीकै कुरा गर्दाखेरि तपाईँ आफ्नो फिल्मलाई त एकदम हेर्नुहुन्छ, किनभने सेल्फ स्टडी त गर्नै पर्छ, र अरू सर्जकहरूको फिल्महरू, अरू नायक नायिकाहरूको कसको बढी हेर्नुहुन्छ?
हजुर। म चाहिँ सकेसम्म नेपाली फिल्म चाहिँ सबै नै हेरौँ जस्तो लाग्छ कि कुनै पनि नछुटोस् जस्तो लाग्छ। यसको हेर्छु यसको हेर्दिनँ भन्दा पनि फिल्म जस्तोसुकै भए पनि, चाहे त्यो क्रिटिकली अक्लेम्ड होस् या कमर्सियली अक्लेम्ड होस् या नहोस् होइन, मलाई चाहिँ सकेसम्म फिल्म रिलिज भएको छ भने चाहिँ हेरौँ जस्तो चाहिँ लाग्छ। एक्ज्याक्टली यही मान्छेको म धेरै हेर्छु भन्ने चाहिँ छैन। नेपाली फिल्म सबै फिल्म
जीवनमा सबैभन्दा बढी दोहोऱ्याएर हेरेको फिल्म कुन छ?
दोहोऱ्याएर हेरेको एक्ज्याक्टली याद चाहिँ छैन मलाई। सायद मैले मोक्ष हेरेँ होला, आफ्नै फिल्म मोक्ष चाहिँ धेरै पटक हेरेँ, किनभने त्यतिखेर हलमा पनि जानु परेको थियो, पछि युट्युबमा पनि हेरेँ अनि साथीहरूसँग पनि धेरै हेर्नु पर्यो। सायद मोक्ष म पर्सनल्ली पनि मलाई साह्रै मन परेको फिल्म, त्यो कारणले गर्दा।
तपाईँ आफैमा नायिका होइन, र अरू नायिकामा कसको क्यारेक्टर चाहिँ बढी मनपर्छ?
हजुर, धेरै नायिकाहरू हुनुहुन्छ मलाई मनपर्ने।
एक्ज्याक्टली यही हुनसक्छ नि त, एउटा पिक लेभलमा मनपर्ने हुनसक्छ नि त, सबैभन्दा बढी क्या।
मलाई कस्तो इक्वलै मनपर्छ कि सबैजना। अलिकति अब पहिलाको कुरा गर्नुहुन्छ भने मलाई करिश्मा मानन्धर, उहाँको पर्सनालिटी चाहिँ एकदमै मनपर्ने। एक्टिङ वाइज चाहिँ मलाई गौरी मल्ल अनि जलसा, उहाँहरूको एक्टिङ चाहिँ म फ्यान नै हो। सो अनि अहिलेको जेनेरेसनको कुरा गर्नुहुन्छ भने प्रियङ्का, केकी, वर्षा, सम्राज्ञी, स्वस्तिमा, सो सबैजनाको कामलाई म एप्रिसिएट गर्छु कि उहाँहरूको डिफ्रेन्ट पर्सनालिटी छ, डिफ्रेन्ट वेमा उहाँहरूले काम गरिराख्नु भएको छ होइन, इक्वली ट्यालेन्टेड हुनुहुन्छ सबैजना। सो सबैजनाबाट केही न केही मैले सिकिरहेको हुन्छु कि त्यो कारणले गर्दाखेरि इक्वली नै मनपर्छ मलाई।
जो चाहिँ फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ र तपाईँसँग को एक्टरको रूपमा कसलाई पाए चाहिँ मैले सोचेको स्टोरी, मैले सक्ने क्यारेक्टर चाहिँ त्यहाँ उसँग चाहिँ दिन सक्छु भन्ने जस्तो लाग्छ, कोही एक्टर?
हजुर, कति धेरै हुनुहुन्छ, किनकि मैले कति थोरै फिल्म गरेको छु होइन, जम्मा 4-5 जनाको एक्टरहरूसँग मात्रै मैले काम गर्न पाएको छु।
को हुनुहुन्छ? एउटा एउटा चोइस गर्नु पऱ्यो।
मलाई खगेन्द्र लामिछाने, अनि खगेन्द्र लामिछाने नै अहिले एकजना मात्रै भन्नुभयो, उहाँसँग काम गर्नु मन छ।
हजुर, अहिलेलाई खगेन्द्र लामिछानेसँग चाहिँ काम गर्नु पाउनुभयो
हजुर, अब विपिन कार्कीसँग पनि काम गर्नु मन छ। दुईजना।
भनेपछि यति बेर जति गर्नुभयो काम होइन, आफूले दिन सक्ने जुन क्यापेबिलिटी भन्छ नि होइन, क्यापासिटी चाहिँ सो गरे जस्तो लाग्छ कि होइन मसँग अझै छ, यस्तो खालको स्टोरी पाए चाहिँ म गर्छु जस्तो लाग्छ?
हजुर हजुर हजुर।
कस्तो खालको एक्सपेक्टेसन हो तपाईँको स्टोरीमा?
अभियसली एज एन एक्टर कहिले पनि आफूले आफूलाई सेटिस्फाई गराउनै सकिँदैन कि, अनि एक्टर स्वभावैले अलिकति लोभी हुन्छ कि, जस्तो मैले यो क्यारेक्टर गरिसकेँ भने अझै गर्न पाऊँ, अझै गर्न पाऊँ, अझै देखिन पाऊँ भन्ने लोभ चाहिँ जहिले पनि हुन्छ, अझै डिफ्रेन्ट स्टोरी मिलोस् भन्ने। सो धेरै छ जस्तो मलाई गर्न मन लागेको हुन्छ नि, मैले अहिले त आफूले सक्ने लाइक 50% पनि दिएको जस्तो लाग्दैन मलाई।
बेनिसालाई लाग्ने जुन मनमा लाग्छ नि, आफूलाई लाग्ने फिल्म, आफूलाई लाग्ने स्टोरी चाहिँ के हो त?
हजुर,
जस्तो लभ स्टोरी अथवा एक्सन फिल्म, के चाहिँ भिज्न सक्छु, मजाले त्यहाँभित्र छिरेर गढेर काम गर्न सक्छु जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँ मलाई जुनसुकै क्यारेक्टर दिनुहोस् होइन, त्यो क्यारेक्टरलाई चाहिने मेहनत चाहिँ म गर्न सक्छु, त्यो चाहिँ गर्न सक्छु। चाहे त्यो तपाईँ मलाई एक्सन मुभी दिनुहोस् होइन, चाहे लभ स्टोरी मुभी दिनुहोस् या कमेडी जनरको दिनुहोस् होइन, जुन एउटा क्यारेक्टर दिएको हुन्छ त्यो फिल्ममा, त्यो क्यारेक्टरलाई 100% न्याय गर्न सक्ने दिने प्रयास चाहिँ मेरो हुन्छ जहिले पनि।
यी भए बेनिसा हमालसँगका तिता मिठा कुराकानी। अब अन्ततिर छौँ हामी होइन, दर्शकहरूले हेरिराख्नु भएको छ हामीलाई, अब के सन्देश दिन चाहनुहुन्छ झ्यानाकुटी लगायत तपाईँको फर्दर प्लानिङको बारेमा पूर्व नेपाल टिभी हेरेर बस्नुहुने दर्शकको लागि?
हजुर हजुर हजुर। सन्देश त त्यसो केही पनि छैन है। त्यही हो, झ्यानाकुटी अब 1 गते मङ्सिर 1 गतेबाट अल नेपाल रिलिज हुँदैछ। सो हामीले हाम्रो तर्फबाट गर्न सक्ने कुरा त गरिसकेका छौँ, अब तपाईँहरूको हातमा छ, फिल्म गएर हेरिदिनुहोस्, तपाईँहरूलाई रमाइलो लाग्न सक्छ। त्यही हो। Thank you पूर्व नेपाललाई, thank you again.
हस्, thank you so much.